कांग्रेस नेतृत्वमा लोकतान्त्रिक गठबन्धन बनाउन तयार भएका 6 दलद्वारा चुनावी तालमेलका लागि निर्वाचन क्षेत्र बाँडफाँड गर्न गृह कार्य सुरु। वाम गठबन्धनले 3 दिनभित्र क्षेत्र बाँडफाँड गर्ने। प्रक्रिया पूरा नगरेका र पूर्वाधार नभएका कलेजलाई 50 भन्दा बढी विषयको सम्बन्धन दिने शिक्षा मन्त्री श्रेष्ठको तयारी। चिकित्सा शिक्षा विधेयकलाई माथिमा प्रतिवेदनको भावना र आफ्ना सुझाव अनुसार संसदबाट पारित गर्नुपर्ने लगायत 4 बुँदे मागसहित डाक्टर केसीको 13औं आमरण अनसन सुरु। पछिल्लो राजनैतिक परिस्थितिका कारण तत्कालका लागि पूरक बजेटको सम्भावना टर्यो। अमेरिकाद्वारा अर्धस्वचालित बन्दुकको क्षमता बढाउने सामग्री खरिद र प्रयोगमा प्रतिबन्ध लगाउने तयारी। र स्लोभानियालाई 1-0 गोल अन्तरले हराउँदै इङ्ल्यान्ड विश्वकप फुटबलका लागि छनौट। दक्षिण अमेरिकी छनौटमा अर्जेन्टिना र पेरु बीचको खेल जारी। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी प्रकाश र म पार्वता। समाचार सुरु गरौं प्रमुख प्रसंगबाट।
कंग्रेस नेतृत्वमा लोकतान्त्रिक गठबन्धन बनाउन तयार भएका 6 दलले चुनावी तालमेलका लागि निर्वाचन क्षेत्र बाँडफाँड गर्न गृह कार्य थालेका छन्। गठबन्धन बनाउन सैद्धान्तिक सहमति जनाएका कंग्रेस, राष्ट्रिय जनता पार्टी राजपा, संघीय समाजवादी फोरम राप्रपा, राप्रपा प्रजातान्त्रिक र फोरम लोकतान्त्रिक बीच प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनको सिट बाँडफाँड गर्ने विषयमा गृह कार्य अघि बढेको हो। बुधबार बसेको 6 दलको शीर्ष तहको बैठकले चुनावी तालमेलका लागि सिट बाँडफाँडमा सहमति जुटाउन कार्यदल गठन गरेको थियो। कार्यदलमा रहेका सदस्य राजधानीमा जुट्न ढिलाइ भएका कारण हिजो बिहानै बस्ने भनिएको बैठक राति 8 बजे मात्र सुरु भएको थियो। कार्यदलमा कंग्रेसबाट विमलेन्द्र निधि, पूर्णबहादुर खड्का र मिनेन्द्र रिजाल रहेका छन्। राजपाबाट सर्वेन्द्र नाथ शुक्ल, संघीय समाजवादी फोरमबाट राम सहाय यादव, राप्रपाबाट बुद्धिमान तामाङ, राप्रपा प्रजातान्त्रिकबाट विक्रम पाण्डे र फोरम लोकतान्त्रिकबाट गोपाल दही छन्। कार्यदल सदस्य खड्काले भन्नुभयो, पहिलो बैठक भएकाले सैद्धान्तिक विषयमा मात्र छलफल भएको छ, जतिसक्दो चाँडै सहमति जुटाउन प्रयास गर्नेछौँ। बृहत लोकतान्त्रिक गठबन्धन निर्माणसँगै अन्तरपार्टी एकता कायम गरी उम्मेद्वार चयन गर्ने विषयमा कंग्रेस केन्द्रीय कार्य सम्पादन समितिको हिजोको बैठकमा कुराकानी भएको थियो। बैठकमा प्रतिनिधि सभा, प्रदेशसभा र समानुपातिक उम्मेद्वार तय गर्दा गुटका आधारमा नभएर चुनाव जित्न सक्ने लोकप्रिय र जनप्रियलाई उम्मेद्वार बनाउन सबैले जोड दिएका छन्। स्थानीय तहका चुनावमा उम्मेद्वार चयन गर्दा गल्ती गरेकै कारण पार्टी दोस्रो स्थानमा पुगेको विश्लेषण समेत कंग्रेस नेताहरूले गरेका थिए। गल्ती दोहोर्याउन नहुनेमा जोड दिँदै अधिकांश नेताले उम्मेद्वार चयन अघि उम्मेद्वारको मापदण्ड र विधि तय गर्नुपर्नेमा जोड दिएका छन्। स्थानीय तहमा उम्मेद्वार भएकाले प्रदेशसभा, प्रतिनिधि सभाको प्रत्यक्ष र समानुपातिकमा उम्मेद्वार बनाउने कि नबनाउने भन्ने विषयमा पनि कंग्रेसले आज निर्णय लिने बताएको छ। वरिष्ठ नेता रामचन्द्र पौडेलले उम्मेद्वार छनौट गर्दा अपनाउनु पर्ने मापदण्ड र विधि तय गर्नका लागि केन्द्रीय कार्य समितिको बैठक आजका लागि बोलाइएको बताउनुभयो। बैठकले उम्मेद्वार छनौटको स्पष्ट मापदण्ड र कार्यविधि तय गर्ने जनाउँदै वामपन्थी ध्रुवीकरण विरुद्ध कसरी अघि बढ्ने भन्ने विषयमा समेत छलफल हुने उहाँले बताउनुभयो। पौडेलले भन्नुभयो, लोकतान्त्रिक गठबन्धन बनाउने विषय चुनावी तालमेलसँग जोडिएको छ। कहाँ कुन पार्टीको पोजिसन कस्तो छ भन्ने आधारमा तालमेल गर्ने गरी कार्यदलले गृह कार्य सुरु गरेको छ। वरिष्ठ नेता पौडेलले वामपन्थी ध्रुवीकरणले मुलुकमा अस्थिरता ल्याउने समेत उल्लेख गर्नुभयो। प्रधानमन्त्री शेरबहादुर देउवाले 6 दल बाहेक अन्य साना दललाई पनि लोकतान्त्रिक गठबन्धनमा सामेल हुन आग्रह गर्नुभयो।
वाम गठबन्धनले एमाले, माओवादी केन्द्र र नयाँ शक्तिबीच प्रतिनिधि सभा र प्रदेश सभाका प्रत्यक्षतर्फका क्षेत्र 3 दिनभित्र बाँडफाँड गर्ने भएका छन्। क्षेत्र र उम्मेद्वार चयन सम्बन्धी कार्यदलको हिजो बसेको बैठकमा तिनै दलका प्रतिनिधि सहभागी थिए। अघिल्लो दिन पार्टी एकता संयोजन समितिले एमाले महासचिव ईश्वर पोखरेलको संयोजकत्वमा सो समिति गठन गरेको थियो। एमालेकै उपाध्यक्ष वामदेव गौतमको संयोजकत्वमा घोषणापत्र मस्यौदा कार्यदल समेतको बैठक बसेको थियो। सबै दलको आफ्नो विवरण राख्ने काम सुरु गरेका छन्। हामी गहन ढंगले अध्ययन गरिरहेका छौं, संयोजक पोखरेलले भन्नुभयो। दुवै कार्यदलको संयुक्त बैठक बसेको थियो। बैठकले क्षेत्र बाँडफाँड 3 दिनभित्र र घोषणापत्र 7 दिनभित्र तयार पारिसक्ने निर्णय गरेका हुन्। बैठकमा एमाले अध्यक्ष केपी ओली र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले दुवै कार्यदललाई समयमै काम गर्न आवश्यक निर्देशन दिनुभएको थियो। प्रत्यक्षमा एमालेलाई 60 र माओवादी केन्द्रलाई 40% सिट हुने गरी तालमेल भएको हो। नयाँ शक्ति र अन्य दललाई छुट्याएर बाँकी रहेका सिटमा सो प्रतिशतले विभाजन गर्न लागि हो।
चिकित्सा शिक्षा विधेयकलाई माथेमा प्रतिवेदनको भावना र आफ्ना सुझाव अनुरूप संसदबाट तुरुन्त पारित गर्नुपर्ने लगायत चार सूत्रीय माग राख्दै डाक्टर गोविन्द केसीले हिजो 13औं आमरण अनसन सुरु गर्नुभएको छ। दशैं अघि अनसन स्थगन गरेका केसीले मुख्य तीन दलको साँठगाँठमा चिकित्सा शिक्षा विधेयक तोडमोड गरेर माफिया र व्यवसायमुखी बनाई पारित गर्न लागि भन्दै संसद बैठक बस्ने अघिल्लो दिन अनसन सुरु गर्नुभएको हो। नवमीका दिन प्रधानमन्त्रीलाई भेटेर आफूले विधेयकमा गर्न लागि तोडमोडबारे जानकारी गराउँदै यसलाई जनता र विद्यार्थीमुखी बनाउन माग राखे पनि सुनवाई नभएको बताउनुभयो। प्रधानमन्त्रीलाई आफूले हिजो दिउँसोसम्म माग पूरा गर्न आग्रह गरे पनि नभएकाले अनसन सुरु गरेको बताउनुभयो। केसीले भन्नुभयो, प्रधानमन्त्रीलाई सबै जानकारी दिँदा पनि उहाँले केही गर्नु भएन। मेडिकल माफियासँग मिलेर काठमाडौँ विश्वविद्यालयले एमबीबीएसको शुल्क 60 लाखभन्दा बढी तोकेकोमा यसलाई तत्काल फिर्ता लिनुपर्ने केसीको माग छ। उहाँले भन्नुभयो, सरकारी निर्णय विरुद्ध माफियाको मिलोमतोमा शुल्क बढाउने केयुका डिन राजेन्द्र कोजो र उपकुलपति रामकण्ठ माकजुलाई अविलम्ब कारवाही गर्नुपर्छ। उहाँले त्रिवी अन्तर्गतका निजी मेडिकल कलेजमा चिकित्सा शास्त्र स्नातकोत्तर तहको शुल्क 22,50,000 कायम गर्न समेत माग गर्नुभएको छ।
शिक्षा मन्त्री गोपालमान श्रेष्ठले शैक्षिक सत्र सुरु भएको एक महिनापछि आएर यसै वर्षदेखि पठन पाठन गर्न पाउने गरी आज 2 दर्जन भन्दा बढी कलेजलाई 50 भन्दा बढी विषयको सम्बन्धन दिने तयारी गर्नुभएको छ। यसमा अधिकांश कलेज प्रक्रिया पूरा नगरेका र पूर्वाधार नभएका छन्। प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सीटीभीटीले सम्बन्धन दिन आज परिषद बैठक बोलाएको छ। परिषदको अध्यक्ष शिक्षा मन्त्री हुन्छन्। आर्थिक लगायत चलखेल गर्न पाइने भएकाले सबैजसो शिक्षा मन्त्रीको चासो सम्बन्धनमा हुने गर्छ। प्रक्रिया, मापदण्ड र पूर्वाधार पुगेका संस्था भएमा तिनलाई शैक्षिक सत्र सुरु हुनुभन्दा अघि नै सम्बन्धन दिनुपर्थ्यो। सीटीभीटी अन्तर्गतका कलेजमा भदौ 15 देखि पढाइ सुरु भइसकेको छ। 2059 देखि 2068 सम्म आवेदन दिएका संस्थाले माग गरेका कार्यक्रमको सम्बन्धन दिन लागेको सीटीभीटीले जनाएको छ। सीटीभीटीका सदस्य सचिव पुष्प रमण वाग्लेले भन्नुभयो, यो अवधिमा आवेदन दिएका संस्थाको पूर्वाधार पूरा भए नभएको श्रव्य र दृश्य सहितको प्रतिवेदन आएको छ। शुक्रबारको आजको परिषद बैठकमा यही विषयमा छलफल हुनेछ। अघिल्लो सरकारका शिक्षा मन्त्री धनीराम पौडेलले मंगिरमा सम्बन्धन दिन खोज्दा शैक्षिक सत्र सुरु भइसकेकाले दिन नमिल्ने भन्दै विरोध गर्ने केही कर्मचारी र पदाधिकारी नै अहिले सम्बन्धन दिनुपर्ने लबिङ गरिरहेका छन्। बैठकको तयारी स्वरूप बुधबार सीटीभीटी निर्देशक बैठक राखिएको थियो। उपाध्यक्ष कुलबहादुर बस्नेत, सदस्य सचिव वाग्ले र 8 जना निर्देशक कर्मचारी संघ संगठनका प्रतिनिधि सहभागी बैठकमा निर्देशकहरूले समेत यो बेला सम्बन्धन दिन नहुने भन्दै विरोध जनाएका थिए, तर पेलेरै सम्बन्धन दिने तयारीमा मन्त्री र केही कर्मचारी लागि परेका छन्। सीटीभीटी कर्मचारी संगठनका अध्यक्ष नागेन्द्र श्रेष्ठले शैक्षिक सत्र सुरु भइसकेकाले सम्बन्धन दिन नमिल्ने बताउनुभयो। उहाँले भन्नुभयो, निर्वाचन आचार संहिता लागेका बेला र शैक्षिक सत्र सुरु भइसकेपछि सम्बन्धन दिन मिल्दैन। हामीले विरोध गर्दा गर्दै पनि जबरजस्ती सम्बन्धन दिन खोजिएको छ। स्रोतका अनुसार सम्बन्धनमा आर्थिक लगायत चलखेल हुने गर्छ। यसपालि शिक्षा मन्त्री श्रेष्ठले सम्बन्धन दिन लागेको संस्थाको भिडियो सहितको प्रतिवेदन लिएर नाटक गरेको स्रोतले बतायो। सचिवालयका एक कर्मचारीले भने, निर्वाचन आउँदैछ, अब कार्यकाल पनि थोरै छ। संस्थाहरूले वर्षौंदेखि पूर्वाधार बनाएर बसेका छन्, केहीले भाडा तिरेर बसेका छन्। निर्वाचनका मुखमा प्रक्रिया पूरा गरेका संस्थालाई सम्बन्धन दिन रोक्नु हुँदैन। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। भारत, चीन र अमेरिकाका लागि नेपाली राजदूतहरूले भू राजनीतिको जटिलतामा रहेको नेपालले परराष्ट्र सम्बन्धमा एकै स्वर र समान धारणा बनाउनु पर्नेमा जोड दिएका छन्। तीन भिन्दा भिन्दै दलबाट सिफारिस भएका राजदूतहरूले दलगत कूटनीतिबाट माथि उठ्नुपर्ने सुझाव समेत दिएका छन्। संसदको अन्तर्राष्ट्रिय सम्बन्ध तथा श्रम समितिमा उनीहरूले दलै पिछेको नभई मुलुकको हितमा अडेर कूटनीति सञ्चालन गर्नुपर्नेमा जोड दिए। भारतका लागि राजदूत दीपकुमार उपाध्याय कंग्रेस, चीनका लागि राजदूत लीलामणि पौडेल माओवादी र अमेरिकाका लागि राजदूत अर्जुन कुमार कार्की एमालेबाट सिफारिस भएका हुन्। यी तीन मुलुकले नै अबको विश्व कूटनीति र आर्थिक समृद्धिलाई नेतृत्व दिने स्थिति आइसकेकाले नेपालले सबैसँग एकमतले सहकार्य गर्नुपर्नेमा उनीहरूको जोड थियो। कतिपय स्थितिमा एक अर्का राजदूत बीच सहकार्य गरेर काम गर्नुपर्ने समेत उनीहरूले बताएका छन्। उनीहरूले भने नेपालले भारत, चीन र अमेरिका मध्ये कुनै एक वा अर्कालाई अन्डरमाइन गर्न मिल्दैन।
यसमा सचेत भएर अघि बढ्नुपर्छ। अन्तर्राष्ट्रिय सम्बन्ध तथा श्रम समितिले बदलिदो विश्व परिस्थिति अनुरूप नेपालको परराष्ट्र नीतिमा सुधारको थालनीका लागि भन्दै पहिलो चरणमा 3 राजदूतलाई छलफलका लागि बोलाएको हो।
अनुमति बिना नेपाल नागरिक उड्डयन प्राधिकरणका महानिर्देशकको सरुवा गरेको भन्दै निर्वाचन आयोगले संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री जितेन्द्र देवसँग पुनः स्पष्टीकरण माग गरेको छ। आयोगको हिजो बसेको बैठकले मन्त्री देवसँग पुनः स्पष्टीकरण माग्ने निर्णय गरेको हो। आयोगको सहमति बिना गत असोज 9 गते प्राधिकरणका महानिर्देशक सञ्जीव गौतमलाई बदनियत ढंगले सरुवा गरेको देखिएकाले आचार संहिताको अवहेलना हुने गरी कार्य गरेको देखिएको भन्दै आयोगले 24 घण्टाभित्र स्पष्टीकरण सहित आयोगमा उपस्थित हुने मन्त्री देवलाई भनेको छ। यसअघि मन्त्री देवले दिएको स्पष्टीकरण चित्त बुझ्दो नभएको भन्दै आयोगको हिजोको बैठकले पूर्ण जवाफ मागेको हो। यस्तै आयोगले नेपाली कंग्रेसले विभिन्न स्थानमा गरेको कार्यकर्ता भेटघाट कार्यक्रममा राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत गोविन्द पोखरेल उपस्थित भई निर्वाचन आचार संहिता उल्लङ्घन गरेको भन्दै 24 घण्टाभित्र स्पष्टीकरण पेश गर्न निर्देशन दिएको छ। सार्वजनिक पद धारण गरेको व्यक्तिले कुनै दल विशेषको कार्यक्रममा सहभागी भई आचार संहिता विपरीत कार्य गरेको ठहर आयोगले गरेको छ। आयोगले सीईओ पोखरेललाई तत्काल प्युठान जिल्ला छोड्न समेत निर्देशन दिएको छ। पोखरेललाई तत्काल प्युठान जिल्ला छोड्ने वातावरण बनाउन प्रमुख जिल्ला अधिकारीलाई निर्देशन दिएको आयोगका प्रवक्ता नवराज ढकालले जानकारी दिनुभयो।
बहुप्रतीक्षित मेलम्ची खानेपानी आयोजनाले सुरुङ खन्न अझै 1600 मिटर बाँकी रहेको जनाएको छ। पुससम्ममा सुरुङ खन्ने काम सम्पन्न गरेर चैत अन्तिमसम्ममा मेलम्चीको पानी उपत्यका ल्याउने आयोजनाको दावी रहेको छ। आयोजनाका उपनिर्देशक रमाकान्त दुवाडीले भन्नुभयो, दैनिक 20 देखि 25 मिटर सुरुङ खन्ने प्रतिबद्धता ठेकेदारले जनाएको छ। यसै वर्षभित्र पानी आउँछ, अब निराश हुने अवस्था छैन। पुसभित्र ब्रेकथ्रो गरेर सुरुङ ढलान गर्न थप 4 महिना चाहिने उहाँले बताउनुभयो। आयोजनाका अनुसार सिन्धु ग्यालथुम 900 मिटर, ग्यालथुम अम्बाथान 700 मिटर सुरुङ खन्न बाँकी छ। सिन्धु ग्यालथुम पुस र अम्बाथान ग्यालथुम मङ्सिरभित्रमा ब्रेकथ्रु हुने उहाँले बताउनुभयो। सिन्धुदेखि ग्यालथुम सडकको भौगोलिक अवस्था कमजोर भएकाले सोचे जति गतिमा सुरुङ खन्न नसकिएको उहाँले बताउनुभयो।
सार्वजनिक पदमा रहँदा 9 करोड 44 लाख रुपैयाँ गैरकानूनी आर्जन गरेको आरोप लागेका सांसद ल्यारक्याल लामाले विशेष अदालतबाट सफाई पाएका छन्। अदालतले उनलाई सफाई त दियो नै, साथै आम्दानीको तुलनामा खर्च कम भएको भन्दै उनको 74 लाख रुपैयाँ बचत हुनुपर्ने फैसला समेत गर्यो। करिब एक दशकपछि दोस्रो तहका राजनैतिक नेतामाथि गैरकानूनी सम्पत्ति आर्जनको अभियोगमा हात हालेको अख्तियारको अनुसन्धान न्यायिक परीक्षणमा असफल भएको छ। सबैभन्दा ठूलो बिगोको गैरकानूनी सम्पत्ति आर्जन मुद्दामा अख्तियार असफल भएपछि लामा राजनैतिक जीवनमा फर्किसकेका छन्। अख्तियारको आरोपपत्र र विशेष अदालतको फैसला हेर्दा तथ्याङ्क विश्लेषणमा 10.5 करोड रुपैयाँको फरक देखिएको छ। लामामाथि विवादास्पद प्रमुख आयुक्त लोकमान सिंह कार्कीको पालामा मुद्दा दायर भएको थियो। माओवादी केन्द्रका सांसद लामाले 9 करोड 44 लाख रुपैयाँ गैरकानूनी आर्जन गरेको अभियोगमा अख्तियारले 2072 कार्तिक 30मा विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर गरेको थियो। अख्तियारले 2058 देखि 2072 पुस मसान्तसम्म लामाको सम्पत्ति छानबिन गरेको थियो। त्यस क्रममा 20 करोड 34 लाख रुपैयाँ वैध आर्जन गरेर 29 करोड 79 लाख खर्च गरेको अख्तियारको दावी थियो। आर्जनको तुलनामा खर्च बढी भएको 9 करोड 44 लाख रुपैयाँलाई गैर कानूनी आर्जन भनी अख्तियारले मुद्दा दायर गरेको थियो। विशेष अदालतले तयार पारेको फैसलाको पूर्ण पाठमा अख्तियारको आरोपलाई अस्वीकार मात्रै गरिएको छैन, लामाको सम्पत्ति उल्टै बचत हुने तथ्याङ्क विश्लेषण समेत छ।
संयुक्त अरब इमिरेट्स युएईमा मृत्यु भएका 91 जना मृतक नेपाली कामदारका परिवारले ब्लड मनी बापत 22,56,000 दिराम झण्डै 6 करोड 77 लाख रुपैयाँ क्षतिपूर्ति पाएका छन्। अबुधाबी स्थित नेपाली दूतावासका अनुसार मृतकका परिवारले पाएको क्षतिपूर्ति सम्बन्धितले पाउने गरी परराष्ट्र मन्त्रालय पठाइएको छ। परराष्ट्रले सम्बन्धित जिल्ला प्रशासन कार्यालय मार्फत क्षतिपूर्ति रकम वितरण गर्नेछ। क्षतिपूर्ति पाउनेमा 5 वर्ष अघि मृत्यु भएका समेत रहेका छन्। क्षतिपूर्ति पाउनेमा सडक र स्थल दुर्घटनामा मृत्यु भएका कामदारका परिवार बढिरहेका छन्। हृदयघात वा सुतेको सुतै हुने कामदारले क्षतिपूर्ति पाएका छैनन्। कामदारको 24 घण्टे बीमा नहुँदा कार्यस्थलभन्दा बाहिर मृत्यु भएका कामदारका परिवार क्षतिपूर्तिबाट वञ्चित भएका छन्। दूतावासका प्रवक्ता कृष्ण अर्यालले कान्तिपुरसँग भन्नुभयो, 91 मध्ये 17 जना मृतकका परिवारले बीमाको रकम अझै पाएका छैनन्। उनीहरूको मुद्दा अदालतमा चलिरहेको छ। केही क्षतिपूर्ति कम्पनीले सजिलै दूतावासलाई बुझाएका छन्, केही अदालतमा मुद्दा लडेर पाइएको हो। क्षतिपूर्ति दिलाउन दूतावासले 14,000 दिराम अर्थात् 4,20,000 रुपियाँ कानुनी सेवाको खर्च गरेको छ। यो मृतकले पाउने क्षतिपूर्तिबाट दिएको हो।
श्रृङ्खलाबद्ध व्यक्ति हत्यामा संलग्न प्रकाश सिंह ठगुना पक्राउ परेका छन्। महानगरीय अपराध महाशाखाको टोलीले सिरियल किलर ठगुनालाई कञ्चनपुर सदरमुकाम महेन्द्रनगरबाट पक्राउ गरी हिजो काठमाडौँ ल्याएको हो। महाशाखाका अनुसार अभियुक्त ठगुनामाथि व्यक्ति हत्याका कैयौं उजुरी छन्। उनीमाथि 2064मा काठमाडौँ 32 पुतली बस्ने मिस्त्री माया श्रेष्ठको हत्या अभियोग, 2061मा जबरजस्ती करणी गरेको मुद्दा ललितपुर जिल्ला अदालतमा चल्दैछ भने 2064 असार 10 गते गल्फ कोर्समा शङ्कर अधिकारीलाई गोली हानेको अभियोग पनि छ। त्यस्तै डाँका सम्बन्धी मुद्दाहरूमा पनि उनीबारे अनुसन्धान भइरहेको छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। अर्थ मन्त्रालय र योजना आयोगले आन्तरिक गृह कार्य गरिरहेका बेला बनेको वाम गठबन्धनले पूरक बजेट ल्याउने सम्भावना टारिदिएको छ। सत्ता घटक माओवादी केन्द्रले प्रमुख प्रतिपक्षी एमालेसँग केही दिन अघि गठबन्धनको घोषणा गरेसँगै पूरक बजेटको सम्भावना टरेको हो। आन्तरिक गृह कार्यमा जुटेको अर्थ मन्त्रालय र योजना आयोगका अधिकारीले कर्मचारीहरूलाई तत्काल यसको सम्भावना टरेको जानकारी गराइसकेका छन्। दशैं अगाडि अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले सहमतिका लागि निर्वाचन आयोगका पदाधिकारीसँग समेत छलफल गर्नुभएको थियो।
कपडा, जुत्ता, घडी लगायत सामग्री 100% महँगोमा बिक्री गरेको पुष्टि भए पनि दरबार मार्गका विक्रेतालाई कारवाही नगर्न सरकारले विभिन्न बहाना निकाल्न थालेको छ। आपूर्ति मन्त्रालयले कारवाहीका लागि कानूनमै समस्या भएको जनाउँदै आएको छ। आपूर्ति मन्त्री शिवकुमार मण्डल सहितको टोलीले भदौ 19 र 21 गते दरबार मार्गका पसल अनुगमन गर्दा अत्यधिक नाफा लिने गरेको फेला पारेपछि 9वटा पसलमा सिल गरेको थियो। आपूर्ति व्यवस्थापन तथा उपभोक्ता हित संरक्षण विभागले व्यवसायीसँग लिएको बयान र विश्लेषणमा पनि अत्यधिक मुनाफा राखी बिक्री गरेको निष्कर्ष निकालिसकेको छ। तर कारवाही के गर्ने भन्ने निष्कर्षमा पनि ती सरकारी निकाय पुगेका छैनन्। सुरुवाती दिनमा कडा रूपमा प्रस्तुत भएको मन्त्रालय पछिल्लो समय नरम बन्दै गएको छ। आपूर्ति मन्त्री मण्डलले बुधबार पत्रकार सम्मेलन गरी कानुनी कमजोरीका कारण कैफियत भेटिएका व्यवसायीलाई तत्काल कारवाही गर्न नसकेको बताउनुभयो।
अब एउटा अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिकाको राष्ट्रिय राइफल सङ्घले बन्दुक नियन्त्रणका लागि केही नयाँ नीति बनाउने भएको छ। लस भेगासमा भएको बन्दुक आक्रमणपछि सङ्घले अर्धस्वचालित बन्दुकलाई पूर्ण स्वचालित बनाउन प्रयोग हुने सामग्रीको खरिद वा प्रयोगका लागि नयाँ स्वीकृति लिनुपर्ने जनाएको छ। सत्तारूढ रिपब्लिकन पार्टीका सांसदले भने ती सामग्रीमा प्रतिबन्ध लगाउनु पर्नेमा जोड दिएका छन्। हतियार नियन्त्रणको प्रयासमा बाधक बन्दै आएका रिपब्लिकन सांसदले संसदीय सुनवाईको माग समेत गरेका छन्। आइतबार लस भेगासमा भएको आक्रमणमा 58 जनाको मृत्यु भएको थियो भने 500 भन्दा बढी घाइते भएका थिए।
अब खेल प्रसङ्ग। इङ्ल्यान्ड रसियामा अर्को वर्ष हुने विश्वकप फुटबलका लागि छनौट भएको छ। युरोपेली छनौट अन्तर्गत गैराती स्लोभानियालाई 1-0 गोल अन्तरले हराउँदै उसले ग्रुप एफबाट विश्वकप फुटबलमा स्थान बनाएको हो। 90 मिनेटसम्म इङ्ल्यान्डलाई रोके पनि थप गरिएको 4 मिनेट सम्हालिन नसक्दा स्लोभानिया पराजय भोग्न बाध्य भयो। खेलको अन्तिम समयमा हेरी केनले गोल गर्दै इङ्ल्यान्डको विश्वकप यात्रा तय गरेका हुन्। अन्य खेलमा जर्मनीले नर्दर्न आयरल्यान्डलाई 3-1 तथा चेक रिपब्लिकले अजरबैजानलाई 2-1 गोल अन्तरले पराजित गरे। नर्वेले सान मारिनोलाई 8-0 को फराकिलो अन्तरले पराजित गर्दै आर्मेनिया पोल्यान्डसँग 6-1 गोल अन्तरले स्तब्ध भयो। उता विश्वकप छनौट अन्तर्गत दक्षिण अमेरिकी छनौटमा अहिले अर्जेन्टिना र पेरु, चिली र इक्वेडर तथा कोलम्बिया र पाराग्वे बीच प्रतिस्पर्धा भइरहेको छ।
अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित अधिकांश स्थानको मौसम सफा रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। पूर्वी र मध्य क्षेत्रका केही स्थानमा मेघगर्जन सहित वर्षा हुने महाशाखाको अनुमान छ। केही बेर अघि 21 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 30 डिग्रीसम्म पुग्नेछ। सूर्योदय बिहान 5:59 भयो भने सूर्यास्त भरे साँझ 5:45 हुनेछ।
हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 8 बजे हुनेछ। अहिलेलाई सहकर्मी प्रकाश र म पार्वता आज्ञा माग्छौँ। नमस्कार।